कनेक्ट आईपीएस। कनेक्ट आईपीएस नेपालको एकीकृत भुक्तानी सेवा हो, जुन नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष निर्देशनमा सञ्चालित छ। यो एक डिजिटल भुक्तानी प्रणाली हो जसले ब्याङ्क, वित्तीय संस्था र ग्राहकलाई एउटै प्लेटफर्ममा जोडेर सुविधाजनक, छिटो र सुरक्षित भुक्तानी सेवा उपलब्ध गराउने दाबी गर्छ। कनेक्ट आईपीएस मार्फत एकीकृत भुक्तानी प्रणाली गर्दा एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम ट्रान्सफर वा स्थानान्तरण गर्न सकिन्छ भने मर्चेन्ट भुक्तानी, सरकारी राजस्व तिर्न र क्युआर कोड मार्फत भुक्तानी समेत गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्ककै प्रत्यक्ष निर्देशन र वाणिज्य ब्याङ्कहरू समेतको लगानीमा तयार भएको भुक्तानी प्रणाली चाहिँ कति सुरक्षित छ त? अहिले यही प्रश्न एउटा गम्भीर सवाल बनेको छ, किनभने कनेक्ट आईपीएस को सिस्टममै अनधिकृत पहुँच पुर्याएर आपराधिक समूहले 4 करोड रुपियाँ भन्दा बढी ठगी गरेका छन्। यसरी ठगिनेमा चार्टर एकाउन्टेन्टदेखि सेयर कारोबारीहरू समेत रहेका छन्। फिसिङ लिङ्क पठाएर अनधिकृत पहुँच। नेपालको भुक्तानी प्रणाली अर्थात् कनेक्ट आईपीएस का सम्बन्धमा बेला बेलामा म्यासेजहरू आउने गर्छन्। एनसिएचएल अलर्ट भनेर आउने त्यस्ता म्यासेजहरूमा कनेक्ट आईपीएससँग सम्बन्धित विषयहरू हुने गरेका थिए। कनेक्ट आईपीएस चलाउनेहरूलाई बेला बेलामा पासपोर्ट परिवर्तन गरिरहन भनिरहन्थ्यो र उनीहरूले कनेक्ट आईपीएस को वेबसाइटमा गएर लगइन गरी पासपोर्ट परिवर्तन गर्थे। करिब 15 दिन पहिले पनि काठमाडौँमै घर भएका एक चार्टर एकाउन्टेन्टलाई एउटा म्यासेज आयो, तपाईँको कनेक्ट आईपीएस को लिङ्क एकाउन्ट सुरक्षाका कारण सस्पेन्ड गरिएको छ, सेल्फ भेरिफाई गरी पुनः चालु गर्नुहोस् भन्ने। The alert नामक एसएमएस सेवा प्रदायकबाट आएको उक्त म्यासेजमा एउटा लिङ्क पनि पठाइएको थियो, जहाँ लिङ्क गर्दा कनेक्ट आईपीएस को वेबसाइटमा जान्थ्यो। मोबाइल नम्बर 9841 95 3 डट डटका कनेक्ट आईपीएस प्रयोगकर्ता सौगात दाहाल नाम परिवर्तनलाई दि अलर्टबाट उक्त म्यासेज आएपछि उनले दिएको लिङ्कमा क्लिक गरे। उक्त लिङ्कमा क्लिक गरेपछि युजर नेम र पासपोर्ट हाल्ने स्थान आयो। उनले आफ्नो युजर नेम र पासपोर्ट पनि हाले। पहिलो पटक युजर नेम र पासपोर्ट खुल्दा लगइन भएन। त्यसपछि उनले फेरि युजर नेम र पासपोर्ट हाले। त्यसपछि भने मोबाइलमा एउटा मेसेज आयो, न्यू डिभाइस डिटेक्टेड भन्ने। कनेक्ट आईपीएसले बेला बेलामा त्यस्तो मेसेज पठाउने भएकाले त्यहाँ कोड हानेपछि मात्रै लगइन हुन्थ्यो। उनले मोबाइलमा आएको ओपिटी पनि त्यहाँ इनपुट गरे, तर पनि साइट नखुलेपछि उनी पछि गरौँला भनी आफ्नो नियमित काममा लागे। गत मे 29मा आएको उक्त मेसेज र त्यसपछि लगइन गर्ने कोसिस गरे पनि लगइन नभएपछि उनी चुपचाप नै थिए। त्यसको 4 दिनपछि अर्थात् जुन 2मा उनले कुनै व्यक्तिलाई रकम भुक्तानी गर्नुपर्ने भएकाले कनेक्ट आईपीएस को लगइन गरे। त्यसपछि रकम भुक्तानी गर्न खोज्दा रकम भुक्तानी नै भएन र इनसफिसिएन्ट ब्यालेन्स अर्थात् भुक्तानी गर्न लागेको रकम नै छैन भन्यो, जबकि उनको ब्याङ्क खातामा करिब 15 लाख रुपियाँ थियो। त्यसपछि जब उनले ब्याङ्क खातामा रहेको ब्यालेन्स चेक गरे, उनी छाँगाबाट खसेको जस्तै भए। उनको खातामा भएको 14,60,000 रुपियाँ एकै क्लिकमा अर्को ब्याङ्क खातामा पठाइएको रहेछ, जुन उनले गरेकै थिएनन्। त्यस लगतै सुरुमा उनले ब्याङ्कलाई सोधे। ब्याङ्कले कनेक्ट आईपीएस मार्फत भुक्तानी भएको भन्दै कनेक्ट आईपीएसमै सम्पर्क गर्न भन्यो। कनेक्ट आईपीएसलाई सम्पर्क गरी बुझ्दा उक्त रकम सौगात दाहालकै ब्याङ्क खाताबाट नेपाल एसबीआई ब्याङ्कमा रहेको एक व्यक्तिको खातामा गएको पाइयो। त्यसपछि उक्त खातामा रहेको रकम रोक्का गर्न खोज्दा उक्त ब्याङ्कको खाता पनि रित्तिसकेको थियो। सौगातको कनेक्ट आईपीएसको लग हेर्दा मे 30मै खातामा रहेको 14,65,000 रुपियाँ मध्ये एक क्लिकमै 14,60,000 रुपियाँ ट्रान्सफर गरिएको थियो। कनेक्ट आईपीएसमा अनधिकृत पहुँच पुर्याएर आपराधिक समूहले 5,000 रुपियाँ भने पीडितकै ब्याङ्क खातामै छाडिदिएको थियो। सौगातले आफूले कनेक्ट आईपीएस खोलेर कसैलाई रकम नै नपठाएको भन्दै कनेक्ट आईपीएस र नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिए। आफूले रकम नपठाएको र ओपिटी पनि कसैलाई नदिएको उनले बताए।
त्यसपछि अनुसन्धान हुँदा मे 29मै आपराधिक समूहले सौगातले कनेक्ट आइपिएसमा अनधिकृत पहुँच पुर्याएर सौगातको आफ्नो इमेल एड्रेस परिवर्तन गरी ओटिपी पनि मोबाइल र इमेल दुवैमा जाने बनाएको पाए, जुन काम उनले गरेकै थिएनन्। फिसिङ साइटबाट गिरोहले पायो युजर नेम र पासपोर्ट। खासमा सौगातलाई आएको फिसिङ साइटबाट नै आपराधिक समूहले उनको कनेक्ट आइपिएसको युजर नेम र पासपोर्ट प्राप्त गरेको थियो। सर्ट युआरएलमा आएको उक्त फिसिङ साइटको वेब एड्रेस login connectips.com नभएर loginconnectips.com थियो। अर्थात् कनेक्ट आइपिएसको आईको स्थानमा कनेक्ट एलपिएस अर्थात् आईको स्थानमा एल राखिएको थियो, जसबाट सौगात झुकिएका थिए। त्यही फिसिङ साइटमा युजर नेम र पासपोर्ट हान्दा गिरोहले युजर नेम र पासपोर्ट प्राप्त गरेको थियो भने ओपिटी हान्दा ट्रस्टेड डिभाइसको अनुमति पनि दिएका थिए। तर फन्ड ट्रान्सफर अर्थात् रकमान्तरण गर्नका लागि सौगातले कहीँ पनि ट्रान्जेक्सन पिन भने हालेका थिएनन्। तर पनि सौगातको खाताबाट 14,60,000 रुपियाँ चोरी भयो, जुन कनेक्ट आइपिएसकै माध्यमबाट भएको थियो। ट्रान्जेक्सन पिन नहाली कसरी भयो रकम ट्रान्सफर? सौगातका अनुसार उनी लगइन गर्ने कोसिस गरेको तथा ट्रस्टेड डिभाइसका लागि ओपिटी समेत हानेको स्वीकार गर्छन्। तर सौगात आफूले कहीँ पनि ट्रान्जेक्सन पिन नहालेको दाबी गर्छन्। लोकमतसँगको भेटमा सौगातले भने, मैले युजर नेम र पासपोर्ट हाने, ट्रस्टेड डिभाइसका लागि नयाँ ओपिटी पिन पनि हाले जस्तो लाग्छ। तर म के कुरामा स्पष्ट छु भने मैले कहिले पनि ट्रान्जेक्सन पिन हालेको छैन र मैले कुनै पनि ब्राउजरमा त्यस्तो पिन सेभ गरेको छैन। तर कसरी मेरो रकम ट्रान्सफर भयो भन्ने अझैसम्म मैले बुझ्न सकेको छैन। सौगात जस्तै 5 दर्जन बढीको अकाउन्टमा गिरोहको पहुँच। त्यसो त दी अलर्ट र यदि अलर्टका नाममा आएका फिसिङ साइटहरू सहितको यस्तै अनधिकृत मेसेजका कारण कनेक्ट आइपिएसबाट 5 दर्जन भन्दा बढी व्यक्तिहरूको करिब 4 करोड रुपियाँ गायब भएको पाइएको छ। भोटाहिटी स्थित साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीका अनुसार ब्युरोमा कनेक्ट आइपिएससँग सम्बन्धित करिब 70वटा उजुरी दर्ता भएका छन् र उनीहरूको करिब 4 करोड रुपियाँ चोरी भएको पाइएको छ। ब्युरोका अनुसार अर्को एक सिए अर्थात् चार्टर एकाउन्टेन्टको खाताबाट 36 लाख रुपियाँ चोरी भएको छ भने धेरै मानिसको खाताबाट रकम चोरी भएको छ। कसरी हुन्छ चोरी? माथि उल्लेख गरिएका अनुसार नै the alert वा एटी अलर्टका नाममा विभिन्न व्यक्तिहरूलाई ब्लक एसएमएस जाने गरेको छ। सोही ब्लक एसएमएसका गिरोहले फिसिङ लिङ्क पठाएर कनेक्ट आइपिएसको जस्तै नक्कली वेबसाइट बनाएर कनेक्ट एलपिएस बनाउँछन् अनि कनेक्ट एलपिएस वा ब्याङ्क एकाउन्ट सस्पेन्स भएको भन्ने मेसेज पठाएर पुनः सुचारू गर्न लिङ्कमा क्लिक गर्न भनिन्छ। जब लिङ्कमा क्लिक गरिन्छ तब फिसिङ साइटको होम पेजमा पुगिन्छ, जुन झट्ट हेर्दा कनेक्ट आइपिएसकै जस्तो लाग्छ। त्यहाँ ग्राहकले आफ्नो युजर नेम र पासपोर्ट हाल्छन्, जुन युजर नेम र पासपोर्ट गिरोहलाई थाहा हुन्छ। उता गिरोहले पनि सोही समयमा तपाईँको युजर नेम र पासपोर्ट कनेक्ट आइपिएसको सक्कली वेबसाइटमा हानिरहेको हुन्छ। त्यसै समयमा तपाईँको मोबाइलमा न्यू ब्राउजर डिटेक्टेड भनेर मेसेज आउँछ र ओटिपी हान्न भनिन्छ। वास्तवमा त्यो तपाईँले फिसिङ साइटमा क्लिक गर्दाको ओपिटी नभएर गिरोहले क्लिक गर्दाको ओपिटी हुन्छ। तपाईँको उक्त ओपिटी पनि त्यही हानिदिनुहुन्छ जुन गिरोहले पाउँछ। त्यति बेला गिरोहले तत्कालै तपाईँको एकाउन्टबाट रकम ट्रान्सफर गर्दैन। त्यति बेला तपाईँको कनेक्ट आइपिएसमा पहुँच पुर्याएर मात्रै बस्छ र मध्यरात वा तपाईँ सम्पर्कभन्दा बाहिर रहने अवस्थामा मात्रै गिरोहले इमेल मार्फत परिवर्तन गरी ओटिपी तपाईँको इमेलमा पनि आउने बनाएर रकम ट्रान्सफर गर्न खोज्छ। रकम ट्रान्सफर गर्नका लागि दुईवटा अवस्था रहन्छ। 5000 रुपियाँसम्म ट्रान्सफर गर्न ओटिपी चाहिँदैन अनि 5000 रुपियाँभन्दा बढी रकम ट्रान्सफर गर्न भने तपाईँको मोबाइल र इमेल ठेगानामा समेत ओटिपी आउँछ र त्यहाँ पहिले ट्रान्जेक्सन पिन हालिसकेपछि ओटिपी पनि हाल्नुपर्ने हुन्छ। त्यसपछि मात्रै रकम ट्रान्सफर सम्भव हुन्छ। कनेक्ट एलपिएसको डोमिन अमेरिकामा दर्ता, भारतमा सञ्चालन। कनेक्ट आइपिएसको नक्कली साइट कनेक्ट एलपिएस अमेरिकामा होस्टिङ भएको पाइएको छ।
अमेरिकामा होस्टिङ भएको उक्त साइटको सञ्चालन भने भारतको महाराष्ट्र अर्थात् मुम्बई आसपासबाट भएको देखिएको ब्युरोको प्रवक्ता एसपी अवस्थीले लोकपतलाई बताए। साथै विभिन्न उपायमा गिरोहको खोजी भइरहेको र प्राविधिक विश्लेषण गरिरहेको अवस्थीले बताए। गिरोहका सदस्यहरू भारतीय रहेको वा भारतीय भूमिमा रहेर अपराध गरिरहेको हुन सक्ने ब्युरोको अनुमान छ। सेयर बजारको फिसिङ लिङ्क पठाएर समेत अनधिकृत पहुँच। कनेक्ट आइपिएसको खातामा अनधिकृत पहुँच पुर्याउन सेयर बजार सम्बन्धी फिसिङ लिङ्क समेत प्रयोग भएको पाइएको छ। डिजिटल सोलुसन नेपाल नामक फेसबुक ग्रुपबाट प्रयोगकर्तालाई निशुल्क सेयर मार्केट र ट्रेडिङ सम्बन्धी जानकारी दिने भन्दै अनलाइन क्लासका लागि सफ्टवेयर इन्स्टल गर्न भनिन्छ अनि सफ्टवेयर इन्स्टल गर्दा पर्मिसन मागिन्छ र पर्मिसन दिएपछि तपाईँका ल्यापटप वा डेस्कटप नै गिरोहले हेर्न मिल्ने हुन्छ। त्यहाँ तपाईँले कुन कुन खाता चलाउनु भयो वा के के गर्नुभयो भन्ने सबै कुरा गिरोहले देख्न सक्छ। अनि तपाईँले कुन कुन पिन वा पासवर्ड हाल्नुभयो भन्ने कुरा समेत गिरोहले देख्ने भएकाले त्यसबाट नै ह्याक गरेको वा स्क्रिन सेयर गरेको कारण कनेक्ट आइपिएसको एकाउन्टमा रकम चोरी भएको समेत पाइएको ब्युरोले जनाएको छ। कसले कसरी चलाउँछ the alert र एटी अलर्ट? The alert भन्ने बल्क एसएमएस सेवा वा स्प्यारो एसएमएस नामक कम्पनीले लिएको छ। उक्त सेवाबाट एकैपटक धेरै व्यक्तिलाई मेसेज पठाउन सकिन्छ। The alert मेसेजको सेवा दिने स्प्यारो एसएमएसले पनि उक्त सेवाहरू विभिन्न कम्पनीहरूलाई बिक्री गरेको पाइएको छ। यसरी बिक्री गरेको सेवा मध्ये कुनै एक व्यक्तिको युजर नेम र पासवर्ड ह्याक गरी गिरोहले विभिन्न व्यक्तिलाई एसएमएस पठाएको पाइएको छ। यता यस्तै प्रकृतिको मेसेज एटी अलर्टबाट पनि आएको छ। आकाश टेक्नोलोजीले लिएको यो सेवामा पनि अन्य कम्पनीहरूलाई बिक्री गर्न गरेको हुँदा यसरी मेसेज गयो भन्दा उनीहरूको सेवा पनि ह्याक भएको भन्ने जवाफ दिइन्छ। यस्तो सेवामा गेटवे दिने टेलिकम र एनसेल वा लिने माउ कम्पनीले भने अहिलेसम्म स्पष्ट जवाफ दिएको छैन। भाडामा खाता प्रयोग, तराईमा नेपालीको प्रयोग। कनेक्ट आइपिएसमा अनधिकृत पहुँच पुर्याई रकम ट्रान्सफर गर्न पनि नेपाली ब्याङ्क खाता नै आवश्यक हुन्छ। त्यसका लागि गिरोहले नेपालीहरूकै ब्याङ्क खाता प्रयोग गरेको पाइएको छ। यसरी प्रयोग भएका अधिकांश ब्याङ्क खाताहरू तराईमा खोलिएका छन् र प्रारम्भिक अनुसन्धानमा अधिकांश 2 देखि 5 हजार रुपियाँसम्म रकम लिएर ब्याङ्कको खाता नै भाडामा लगाइएको पाइएको छ। गिरोहले 2 देखि 5 हजार रुपियाँ दिएर ब्याङ्क खाता खोल्न लगाउने र त्यसको युजर नेम वा पासपोर्ट, कनेक्ट आइपिएसको युजर नेम र पासपोर्ट आदि लिई गिरोहले नै सञ्चालन गर्ने गरेको पाइएको छ। हुन्डी र कारोबारको रकम तिर्न समेत चोरीको रकम प्रयोग। यसरी कनेक्ट आइपिएस ह्याक गरेर चोरी गरिएको रकम विदेशबाट पठाएको रेमिटेन्सको भुक्तानी गर्न तथा नेपालमै सामान किन्न समेत प्रयोग भएको पाइएको छ। कतिपय अवस्थामा सामान किनेर भुक्तानी गर्न समेत यस्तो रकमको प्रयोग भएको पाइएको ब्युरोले जनाएको छ। कनेक्ट आइपिएस ह्याक गरी ट्रान्सफर गरिएको रकम दोस्रो तहको ब्याङ्क खातामा पठाउने र त्यहाँबाट लिनेहरूमध्ये अधिकांशले विदेशबाट पठाएको रकमको रूपमा पाएको वा सामान बिक्री गर्दा प्राप्त भएको रकम रहेको पाइएको छ। यद्यपि ब्युरोले कतिपय खाता धनीलाई स्रोत पुष्टि गर्न भने भनेको छ, अन्यथा उक्त रकम तिर्नुपर्ने भन्दै चेतावनी समेत दिएको पाइएको छ। कनेक्ट आइपिएसकै सुरक्षामा गम्भीर प्रश्न। कनेक्ट आइपिएसमा अनधिकृत पहुँच पुर्याई रकम चोरिएका सम्बन्धमा कनेक्ट आइपिएसले भने आफ्नो बचाउ गर्ने गरेको छ। लोकपतसँग कुराकानी गर्दै कनेक्ट आइपिएसका प्रतिनिधि शोभित शर्माले आइपिएसको सिस्टममा खराबी नरहेको दावी गरे। उनले भने एसएमएस र ओटिपी नभएको भन्ने हुँदै हुँदैन, गएको छ र त्यो हाम्रो सिस्टममा पनि देखिन्छ। अब टेलिकम वा मोबाइल सेवा प्रदायकको सिस्टममै केही फ्लट छ भने भन्न सकिँदैन, नत्र त गएको नै देखिन्छ। ओटिपी गयो र इमेलबाट पायो भने पनि ट्रान्जेक्सन पिन कसरी प्राप्त भयो त भन्ने लोकपतको प्रश्नमा शर्माले डिभाइस कम्प्रोमाइज भएको कारण त्यस्तो भएको हुन सक्ने बताए। उनले भने कुनै मालवेयर पठाएर पहिले इनपुट गरेको ट्रान्जेक्सन पिन हेरेको हुन सक्छ, त्यसपछि मात्रै कनेक्ट आइपिएसमा पहुँच पुर्याएर चोरी गरेको हुनुपर्छ। शर्माले यस्तो भने पनि त्यो त्यति सम्भव कुरा भने होइन।
कम्प्युटरमा मालवेयर पठाएको कुरामा पीडित दाहाल अस्वीकार गर्छन्। उनी भन्छन्, ट्रान्ज्याक्सन पिनको सम्बन्धमा कनेक्ट आइपिएसले दिएको जवाफ चित्तबुझ्दो छैन।